जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। आज फेरि पनि दोस्रो चोटि भिडियो मार्फत तपाईहरुको बीचमा परमेश्वरको वचनलाई बाँड्ने यो मौका पाएको छु, जसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। साथै यो समय दिनुभएकोमा हाम्रो आदरणीय गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। ढिलो नगरिकन आजको बाइबल खण्डतिर म जानेछु। आजको बाइबल खण्ड रहेको छ दोस्रो तिमोथी 3:1-5 पदसम्म। सबैजनाको बीचमा यो सबैजनाको लागि म तपाईहरुको लागि पढ्नेछु। तर यो कुरा बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैले मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिले इन्कार गर्ने हुनेछन्। यस्ता मानिसबाट अलग्ग बस। यहाँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने आज हामी अन्तिम समयमा बाँचिरहेका छौँ। यो कुरा मैले भनेको छैन, यो चाहिँ परमेश्वरको वचन र समयले बताइराखेको छ। दोस्रो तिमोथी 3:1-5 पावलले तिमोथीलाई अन्तिम समयमा डरलाग्दो भक्तिहीन समयहरू आउनेछ, तर तिमी चाहिँ यस कुराबाट होसियार बस र भक्तिहीन मानिसको सङ्गतबाट अलग बस भनेर आफ्नो दोस्रो पत्र मार्फत आफ्नो चेला तिमोथीलाई पावलले भनेको छ। आखिरी दिनहरू भन्नाले यस पृथ्वीमा मण्डली सुरु काल भएदेखि मण्डली ऱ्याप्चर भएर उठाइ नलगिएसम्मको समयलाई हामीले बुझ्नु पर्दछ र जब यी वचनहरू पुरा हुन थाल्दछ र हामीले बुझ्नुपर्छ कि अब समय सकिन लाग्यो, अब विश्वासीहरू आत्मामा तयारी हुने दिन आउँदैछ भनेर हामीले बुझ्नुपर्ने दिनहरू आएको छ। र आजको वचनको शीर्षक रहेको छ आखिरी दिनमा भक्तिहीनता र विश्वासीहरूको जीवनशैली। आखिरी दिनको अब पहिलो चिन्हमा चाहिँ पावलले चाहिँ यहाँ के भनेको छ भने आखिरी दिनहरूमा चाहिँ यहाँ 3 अध्यायको 2 हामीले हेऱ्यौँ भने, किनभने मानिसहरू आफैले मात्र माया गर्ने, आफैले मात्र प्रेम गर्ने, मतलब स्वार्थी। यहाँ हामी हेर्न सक्छौँ आफैले मात्र प्रेम गर्ने। संसार हेऱ्यौँ भने ठिक यस्तै छ, सबै कुरामा म आफैले मात्र होस् भन्दछ। अरू बाँचोस् कि मरोस् तर म बाँच्नुपर्छ, मै मात्र खाउँ, मै मात्र लाउँ, मै मात्र धनी हुँ, मै मात्र सफल हुँ, अरू जोसुकै जेसुकै होस् तर मलाई चाहिँ सबै कुरा हुनुपर्छ भनेर आज मानिसहरूमा यो भावनाहरू छ। तर विश्वासीहरूलाई परमेश्वरको वचनले के भन्दछ? मर्कुस 12:30-31 त्यहाँ प्रभु येशूले दोस्रो महान आज्ञामा के भन्नुभएको छ भने, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर भनेको छ। त्यति मात्र नै होइन, परमेश्वरको वचनले भन्दछ आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गर, एकले अर्काको भार उठाऊ, भलाइ गर्न नथाक। आजको संसारमा जे छ त्यसको ठिक उल्टो परमेश्वरको वचनले भन्दछ। अब हाम्रो जीवनशैलीलाई जाँच्ने दिन आएको छ प्रियहरू। आज हामी संसारको ढाँचामा छौँ कि परमेश्वरको वचनको ढाँचामा छौँ? यदि हामी संसारको ढाँचामा चलिरहेका छौँ भने हाम्रो जीवनशैलीलाई जाँचेर आज हामी चाहिँ फर्किनुपर्ने दिनहरू आएको छ। हामीले हेऱ्यौँ भने सुरुको दिनहरूमा विश्वासीहरू बीचमा सबै कुरा साझा हुन्थे, सबै कुरा बाँड्थे, एकले अर्काको खाँचो टार्ने काम गर्थे, एउटै रोटी भाँचेर खान्थे। तर आजको दिनमा यो कुराहरू हराउँदै गएको छ। संसारको प्रभाव विश्वासीहरूमा पनि पर्न थालेको छ। हामी विश्वासी भइकन सुरुको दिनहरू जति आफ्नो सारा थोकले त सहायता गर्न नसकौँला, तर पनि कोसिस चाहिँ गर्नुपर्दछ। एकले अर्कालाई सहायता गर्नुपर्छ, एकले अर्काको भार उठाउनु पर्दछ। आफ्नो भाइको दुःखलाई रमिता हेरेर बस्नु हुँदैन, तर एकले अर्कालाई आफूले सकेको सहयोग गरेर उठाउनुपर्छ, किनकि यो चाहिँ प्रभुको महान र दोस्रो आज्ञा हो।
किनकि यो चाहिँ प्रभुको महान दोस्रो आज्ञा हो। त्यसैले यो कुरालाई हामीले ध्यानमा राखेर हामीले अगाडि बढ्नु पर्दछ। र दोस्रो कुरा यहाँ के लेखेको छ भने आफूले मात्र प्रेम गर्ने र दोस्रो कुरामा चाहिँ रुपियाँ पैसाको मोह गर्ने। कृपया आजको दिनहरूमा चाहिँ रुपियाँ पैसाको मोह गर्ने अर्थात् रुपियाँ पैसालाई प्रेम गर्ने यी दिनहरू हाम्रो अगाडि देखिराखेका छौँ। विशेष गरी मानिसको हृदयमा भएका असली रूप चाहिँ यो 6 महिनाको लकडाउनमा हामीले देख्न पाएका छौँ, बुझ्न पाएका छौँ। आज हाम्रो देशमा घटिरहेको घटनाले यो बताइरहेको छ कि आज मान्छेको स्थान चाहिँ पैसाले लिइरहेको छ। मान्छेले मान्छेभन्दा पैसालाई भ्यालु दिन थालेको छ प्रियहरू। मान्छेलाई भन्दा पैसालाई प्रेम गर्न थालेको छ। तर विडम्बना, रुपियाँ पैसाको मोहले मान्छेलाई अन्धो तुल्याएको छ, उल्टै सर्वनाशतिर डोर्याइरहेको छ प्रियहरू। यसको ज्वलन्त उदाहरणको लागि हामी देख्न सक्छौँ, केही दिन अगाडि हामी गोङ्गोबु हत्याकाण्डमा एउटा महिलाले पैसाको कारोबारको कारण एउटा पुरुषलाई चाहिँ 3 टुक्रा पारेर भिन्न भिन्न स्थानमा आफ्नो लास फ्याँकेको कुरालाई हामी देख्दछौँ। त्यसै गरी अर्को घटना तराई पश्चिममा आफ्नो श्रीमानको मृत्युको केही समय पश्चात सासू ससुरा नन्द सबै मिलेर बुहारीको पैसाकै मामिलामा हत्या गरे र अन्तमा परिवारको सबैजना जेल जानु पर्यो। घरमा तालचा लगाएर घर शून्य बनेर आज तिनीहरू सबै परिवारहरू जेलमा छन्। यी अपराधिक गतिविधि चाहिँ पैसाको मोहले गर्दा घट्न पुगेको छ प्रियहरू। यो के भइरहेको छ भन्ने कुनै अचम्म मान्ने कुरा नै छैन, किनकि यो त परमेश्वरको वचनले भनेकै छ। रुपियाँ पैसाको मोहले चाहिँ, रुपियाँ पैसाको मोह चाहिँ सबै प्रकारको खराबीको जड हो भनेर। यी सबै कुराहरू हाम्रो आँखाको अगाडि हामीले देख्दै गर्दा हामी विश्वासीहरूले चाहिँ आफ्नो जीवनशैलीलाई जाँच्न आवश्यकता छ प्रियहरू। कि हामीले भन्नुपर्ने दिनहरू आएको छ, जाँच्नुपर्ने दिनहरू आएको छ कि म चाहिँ कहाँ उभिएको छु, मेरो जीवनको सेन्टर पोइन्ट चाहिँ केलाई बनाइराखेको छु र हामीलाई परमेश्वरको वचनले के भन्छ त्यो कुरा हेर्ने दिन आएको छ। मर्कुस 12:30 चाहिँ भन्दछ, प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, महान र पहिलो आज्ञा चाहिँ हामीले दिएको छ कि तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा शक्तिले, तेरो सारा समाजले प्रेम गर भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ प्रियहरू। आज हामीले केलाई मेन पोइन्ट दिएका छौँ? एक हामीले आफूले आफूले जाँच्ने बेला आएको छ प्रियहरू। हामी विश्वासीहरूको पहिलो प्राथमिकता अर्थात् पहिलो प्रेम चाहिँ पैसा होइन प्रियहरू, हाम्रो पहिलो प्रेम चाहिँ परमेश्वर हो। यसको मतलब पैसा कमाउनु हुन्न भन्ने खोजेको होइन र पैसा कमाउनु पाप हो भन्ने खोजेको चाहिँ होइन। तर पैसा कमाउनु पाप होइन, तर पैसालाई प्रेम गर्नु चाहिँ पाप हो। किनकि पैसाको मोहले मान्छेलाई अन्धो बनाउँछ। यसको मोहले सबै प्रकारको खराबी क्रियाकलापतिर डोर्याउँछ। किनकि वचनले भनेकै छ रुपियाँ पैसाको मोह चाहिँ सबै प्रकारको खराबीको जड हो भनेर। त्यसैले हामी विश्वासी भइकन संसारको मानिसले जस्तो पैसा नै सब थोक हो भन्नु हुँदैन प्रियहरू। र पैसाको तुलनामा पैसाको कारणले गर्दा धनी र गरिबको भिन्नता आज विश्वासीहरू बीचमा हुनु हुँदैन। पैसा कमाउने मानिसलाई आदर, नकमाउने मानिसलाई अनादर गर्नु हुँदैन। आज कतिपय परिवारहरूलाई मैले देखेको छु, परिवारमा झै झगडा हुँदछ, अशान्ति हुँदछ पैसाकै कारणले गर्दाखेरि। श्रीमानले पैसा कमाएको छ भने आदर गर्ने, कमाएको छैन भने अनादर गर्ने। श्रीमतीले पैसा कमाएको छ भने प्रेम गर्ने, कमाएको छैन भने घृणा गर्ने। प्रियहरू, यस्तो हुनु चाहिँ, यी कुरा क्रियाकलाप हुनु चाहिँ यो चाहिँ परमेश्वरको इच्छा होइन प्रियहरू। यदि हामीले यसरी पैसाको कारण, कमाइको कारण भेदभाव आज हाम्रो परिवारमा राख्यौँ भने यसले चाहिँ परमेश्वरको इच्छा पुरा हुँदैन प्रियहरू, तर शैतानको इच्छा पुरा भई त्यो परिवार चाहिँ फुट्दछ। त्यसैले आज के भन्न चाहन्छु भने आज हामीले, तपाईँहरूले जसलाई जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा राख्नुहोस्। मान्छेको भ्यालु पैसालाई नदिनुहोस्, किनकि परमेश्वरले मान्छेलाई पैसाको दर्जामा सृष्टि गर्नु भएन, तर स्वर्गदूत भन्दा पनि माथिको दर्जामा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। त्यसैले एकले अर्कालाई कमाइको दृष्टिकोणले होइन, ख्रीष्टको दृष्टिकोणले हेरौँ। त्यो परिवार आशिषको मूल बोकेर हिँड्ने परिवार हुनेछ। र यस खण्डमा दोस्रो तिमोथी 3:1-5 सम्ममा आखिरी दिनहरूको भक्तिहीनताको चरित्रहरूको बारेमा लामो लिस्ट छ, 18वटा लिस्ट छ। यो सबै कुराको व्याख्या चाहिँ म पक्कै पनि यो 20 मिनटको समयमा म गर्न सक्दिनँ। त्यसैले म के भन्न चाहन्छु भने जुन अगाडिका दुईवटा पोइन्टहरू हामीले हेऱ्यौँ, जसले चाहिँ आफैलाई मात्र सेन्टर बनाउँछ, आफ्नै बारेमा मात्र सोच्दछ, सबैतिरमा म मलाई चाहिन्छ, आफ्नै बारेमा सोच्दछ, ऊ एउटा स्वार्थी हो। र जब ऊ स्वार्थी बन्दछ, ऊ रुपियाँ पैसाको मोह अवश्य पनि उसमा हुन्छ। जसले रुपियाँ पैसालाई पहिलो प्रायोरिटी दिन्छ त्यो मानिसलाई चाहिँ स्वार्थी र रुपियाँ पैसाको मोह गर्ने मान्छेलाई चाहिँ यी तल जति पनि दिएको कुराहरू छ, यी सबै खराबी स्वभावहरूतिर चाहिँ त्यो कुराहरूले डोराएको हुन्छ। जसले आफैले मात्र सेन्टर बनाउँछ, आफ्नै बारेमा मात्र सोच्छ, आफ्नै स्वार्थको बारेमा मात्र सोच्दछ र जसले रुपियाँ पैसालाई मात्र माया गर्छ, रुपियाँ पैसाकै पछि लाग्दछ, त्यो मानिस पक्कै पनि घमण्डी पनि हुन्छ, हठी पनि हुन्छ। यी जति पनि लिस्टहरू छ, यी सबै खराब स्वभावतिर चाहिँ सबै खराब स्वभाव चाहिँ उसमा पर्न जान्छ, ऊ भित्र रहन्छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने आज हामी अन्तिम दिनहरूमा जिउँदैछौँ। यहाँ संसारको मान्छे मात्र नभई यहाँ ख्रीष्टको नामको खोल ओढेर विभिन्न खोल ओढ्ने विभिन्न प्रकारका मानिसहरू पनि हुन्छन्। यस्ता मानिसहरूको सङ्गतबाट हामी अलग्ग बसौँ र यी सबै हाम्रो अगाडि घटिरहेको घटनाले बताइरहेको छ कि हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। आत्मामा तयारी हौँ। लकडाउनले चर्चमा सङ्गति गर्न नपाए तापनि परमेश्वरसँगको सङ्गतिलाई कुनै पनि समय, स्थान र परिस्थितिले फरक पार्दैन। प्रियहरू, हामी जहाँ छौँ त्यहीँबाट परमेश्वरसँग सङ्गति गर्न सक्छौँ। किनकि सङ्गति भनेको भेला भएर गीत गाउनु मात्र होइन, तर सङ्गति भनेको ख्रीष्टसँग युनाइट भएर उहाँसँगै जिउनु, प्रभुसँग हाम्रो आत्मिक रूपमा उहाँलाई पाउनु हो। त्यसैले एक्लै हुनुहुन्छ, एक्लै सङ्गति सुरु गर्नुहोस्। परिवारमा हुनुहुन्छ, परिवारमै सङ्गति सुरु गर्नुहोस्। आफ्नो नानीहरूलाई परमेश्वरको वचनमा निर्माण गर्नुहोस्। आफ्नो जवान छोराछोरीहरूलाई परमेश्वरको विश्वसनीयताको बारेमा बताएर उत्साह दिनुहोस्। किनकि आजको यो दिनको परिस्थितिमा देशमा धेरै युवा युवतीहरूले आत्महत्या गरिरहेको छ, ताकि त्यो निर्णय हाम्रो जवान नानीहरूले लिन नपाओस्। र यो अन्तिम दिनहरूमा शैतानले परमेश्वरको मानिसहरूलाई भट्काउन आफ्नो शक्ति फैलाइरहेको छ, तर शैतानको शक्तिभन्दा परमेश्वर शक्ति माथि छ प्रियहरू। त्यसैले परमेश्वरको छत्र छायामुनि शरण लिउँ। यो सबै परिस्थितिमा विजय हुन घर परिवार घरमा पारिवारिक वेदी सुरु गर्नुहोस्। चर्च खुल्ने दिनलाई नपर्खनुहोस् र आफ्नो समयलाई बेकारको कुरामा नफाल्नुहोस्। यो परमेश्वरले तयारी हुनलाई दिनुभएको समय बेकारको कुरामा खेर नफाल्नुहोस्। खेलेर समय नबिताउनुहोस्। डुलेर बस्ने दिन होइन यो, तर आत्मामा तयारी हुने दिन आएको छ। यो कुरा कतिलाई विश्वास नलाग्न सक्छ, तर प्रभुले भन्नुभएको छ, मानिसको पुत्रको दिन चाहिँ नोआको दिन जस्तै हुनेछ। मानिसहरू पिउँदै थिए, रमाउँदै थिए, बिहेबारी गर्दै थिए, तर अचानक संसारमा पानी पर्यो र सबै मानिसहरू स्वाहा भयो। नोआले भन्दाखेरि खिल्ली उडायो, यो कसरी हुन सक्छ भनेर अविश्वास गरे र पुत्रको दिन पनि त्यस्तै हुनेछ। कतिले विश्वास गर्दैन, अझै समय छ भन्दै आफ्नो मनपरी जीवन बिताउँदै गर्दाखेरि येशू ख्रीष्ट राति चोर आए झैँ आउनुहुनेछ। त्यसैले जागर रहौँ, प्रार्थना गरौँ, आफ्नो खराब जीवनशैलीलाई जाँचेर बदलौँ। अब चाँडै महिमित राज्यमा चाहिँ परमेश्वरले हामीलाई लग्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट आउँदाखेरि जसरी दुलही चाहिँ विवाहको दिनको लागि श्रृङ्गारिन्छ, एउटा दुलहीले चाहिँ आत्मामा श्रृङ्गाएर तयार भई बस्ने दिन आएको छ।
एउटा दाग रहित चाउरी नपरेको प्रतापी मण्डली भई हाम्रो दुलहाको प्रतीक्षामा बसौँ र अन्तिम दिनको भक्तिहीन मानिसहरूको सङ्गतबाट अलग बसौँ र भक्तिसहितको जीवन ख्रीष्ट येशूमा भई जिउँ। हाम्रो जीवनशैलीलाई जाँचौँ, आज जाँचेर हेरौँ, संसारको ढाँचामा छ भने आज नै हामी फर्कौँ, परमेश्वरको वचन अनुसारको जीवन तपाईँ र मैले जिउन सकौँ र हामी सबैजना चाहिँ बाँच्न सकौँ भन्दै यो परमेश्वरको वचनलाई तपाईँहरूको बिचमा म राख्न चाहेँ। परमेश्वरले तपाईँ र मलाई सबैजनालाई आशिष दिउन्। जय मसीह सबैजनालाई।
जय मसीह सबै मण्डली परिवारलाई परमप्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। म विश्वास गर्दछु तपाईँहरू जुन प्रकारले घर घरमा अहिले लकडाउनमा हुनुहुन्छ, धैर्यता र स्थिरताका साथ तपाईँहरूलाई परमेश्वरले त्यो अझै धैर्य गर्ने शक्ति दिनुभएको होस्। परिस्थिति यस्तै छ देशको र तपाईँहरू विश्वास योग्य अन्तिम घडीसम्म भएर तपाईँहरू परमेश्वरमा स्थिर रहनको निम्ति पनि म तपाईँलाई थप उत्साह दिन चाहन्छु। आजको दिनको प्रभुको वचन हाम्रो बहिनी मेघनाले दिनुभएको छ अनि हामी धेरै उत्साहित भएका छौँ, खुसी भएका छौँ र हामी आशिषित पनि भएका छौँ। बहिनी मेघनालाई धेरै धन्यवाद। मेरो अनुरोधमा प्रभुको वचनबाट हामीलाई आज बाँड्नुभयो हाम्रो बिचमा। हामी सबैजना आशिषित भएका छौँ र हामी प्रार्थना गरौँ। हामी सबैजनाले आँखा बन्द गर्नेछौँ र हामी आफ्नो ठाउँबाट हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई यस बिहानी हामी धन्यवाद दिन्छौँ। आजको दिन धेरै हामीहरू उत्साहित र आशिषित भएका छौँ। यद्यपि प्रभु परिस्थिति जटिल छ, तर पनि जटिल भए तापनि आजको वचनले हामीलाई उत्साह तुलाएको छ। दोस्रो तिमोथी 3:1-5 खण्डबाट तपाईँ आफ्नो छोरीको जीवनद्वारा बोल्नुभयो र विशेष गरी आखिरी दिनको भक्तिहीनता र विश्वासीहरूको जीवनशैलीको विषयमा हामीले सुन्न पाएका थियौँ र प्रार्थना गर्दछौँ परमेश्वर पिता, आखिरी दिनमा पावलले जसरी तिमोथीलाई आखिरी दिनहरूमा भक्तिहीनता हुनेछ, भक्तिहीनता भएका मानिसहरू प्रशस्तै देखा पर्नेछन्, तर त्यति बेला तिमीहरू होसियारी रहो भनिकन पावलले भन्दछ। ती भक्तिहीनता भएका मानिसहरू, स्वार्थी मानिसहरू, आफ्नो भलाइको लागि मात्रै खोज्ने मानिसहरू, रुपियाँ पैसाको मोह गर्ने मानिसहरू, रुपियाँ पैसाको लागि जे पनि गर्न तयार हुने मानिसहरूदेखि तिमीहरू होसियारी रहो भनिकन पावलले तिमोथीलाई बताउँदछन्, सिकाउँदछन्। र म प्रार्थना गर्दछु प्रभुजी, र यसै गरिकन त्यो शिक्षा चाहिँ अहिलेका हामी विश्वासीको लागि पनि हो। अनि यो दिनहरूमा भक्तिहीनता मानिसहरू थुप्रै देखा परेको हामी देख्दछौँ र विश्वासीको जीवनशैलीमा पनि त्यो रुपियाँ पैसा कमाउनको लागि, जमाउनका लागि अनि विभिन्न कुराहरू गर्न, कुनै पनि कुरा गर्न बाँकी नराखेको कुरा हामी देखिराखेका छौँ। तर तपाईँ परमेश्वरमा विश्वास योग्य जीवन जिउनलाई, परमेश्वरमा भक्तिहीनताको जीवन होइन, तर भक्तिको जीवन जिउनको निम्ति, परमेश्वर तपाईँको डरमा जिउनको निम्ति, भयमा जिउनको लागि एक एकजनालाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यी दिनहरूमा हामी विश्वासीहरू चाहिँ आत्मामा तयारी रहनुपर्ने कुराहरू छन् अनि प्रार्थना गर्दछौँ आत्मामा तयारीका साथ रहनको निम्ति सबै विश्वासीलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। अनि प्रभुजी, म विभिन्न विश्वासीहरूको लागि, विभिन्न रोगी बिमारीको लागि म प्रार्थना गर्दछु यो घडिकन। अनि तपाईँको छोरी कल्पनालाई लिनुहोस्, तपाईँले पूर्ण चङ्गाई दिनुहोस्। अनि प्रार्थना गर्दछु मणिको लागि प्रार्थना गर्दछु र सुमन काँडाघारीको सुमन जवान भाइको लागि, भान्जाको लागि प्रार्थना गर्दछु। नयनबहादुर रोकाको निम्ति प्रार्थना गर्दछु प्रभुजी। गङ्गाबहादुर सुनवार जो हस्पिटलमा जीवन र मृत्युको दोसाँधमा छ र तीर्थमाया सुनवार दिदीको लागि प्रार्थना गर्दछु। दिग्वर्ण राई जो क्यान्सर पीडित हुनुहुन्छ अनि प्रार्थना गर्दछु प्रभुजी। प्रेमको लागि हामी प्रार्थना गर्दछौँ। हरेकजनालाई तपाईँ परमेश्वरले लिनुहोस्। अनि हाम्रो कल्पनाको आमा, टुसाल कल्पनाको आमा जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई तपाईँले लिनुहोस्। हाम्रो प्रेम भाइ जो विदेश फेरि पनि कोरियामा फर्किने प्रोसेसमा हुनुहुन्छ, उहाँलाई सबै प्रक्रिया कुराहरू पुरा गर्नको निम्ति छिटोभन्दा छिटो हुनलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभुजी सबै कुरा।
लागि। र अहिले धेरै रोगी बिमारीहरू, धेरै समस्यामा परेकाहरू, लकडाउनमा भएको हुनाले खाना नपाएका व्यक्तिहरू छन्, ती व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ। बाढी पहिरोले मानिसहरू छेद विच्छेद भएका छन् अनि हामी देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी मण्डली परिवारको लागि याद गर्दछौँ। उनीहरूलाई शान्ति सलोम सुरक्षा दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ तपाईँलाई सबै कुराको निम्ति। अहिले अराजक फैलिएको छ, भक्तिहीनता जताततै हामी देखिरहेको छौँ, उराट लाग्दो बैरक लाग्दो स्थिति छ। मानिसहरूमा एकदमै पापहरू पैदा गरेका छन्, विभिन्न कुराहरू भएको छ। पैसाको लागि मानिसहरूले जे पनि गर्न पछि परेका छैनन् प्रभु। अनि विश्वासीहरू पनि, कतिजना विश्वासी पनि त्यही बाटोमा हिँडेको देख्दा मलाई दुःख लागिरहेको छ। अनि तपाईँ प्रभु त झन् कति हृदय छेद विच्छेद भएको छ तपाईँको, किनभने जसको निम्ति तपाईँ क्रुसमा टाँगिनु भयो, तर ती व्यक्तिहरूले तपाईँले गर्नुभएको अपार प्रेमलाई बिर्सी गएका छन् र ती कुरा पश्चाताप गरेर फर्कनलाई प्रियहरूलाई तपाईँले सहायता गर्नुहोस्। असल बाटोमा हिँड्नलाई, आत्मामा दीनता हामीहरू तयारी भएर बस्नको निम्ति तपाईँ प्रभुले हामी सबैजनालाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु म सबै कुराको लागि। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून्, तपाईँलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउन्जेल सबैजनामाथि एकै नासको भइरहन्। हामी सबैजनाले भन्ने छौँ आमेन, आमेन। जय मसीह। सबैजनालाई प्रभुले आशिष दिउन्।